साथीहरू, यो टेक्निक चाहिँ यस्तो राम्रो रहेछ है, किनभने मलाई पनि पहिला चाहिँ थाहा थिएन र मलाई पनि एकदमै साह्रो पर्थ्यो फ्रिजको पछाडिबाट पानी निकाल्नु चाहिँ, थाङ्ना भिजाउँदै निकाल्दै यस्तो गर्थेँ। तर हेर्नु सक्नुहुन्छ यहाँनिर चाहिँ दाजुले यति दामी टेक्निक तपाईँहरूसँग सेयर गर्नुभएको छ, त्यही भएर मैले यही देखेर नै तपाईँहरूसँग फेरि म यो कुरा सेयर गर्न जाँदैछु र तपाईँहरूले पनि हेरेर यस्तै प्रकारले चाहिँ पानी निकाल्नुहोस् होला र यो भिडियोलाई सक्दो सेयर पनि गरिदिनुहोस्।
बग्यो भने चाहिँ यहाँ आउँछ नि त होइन। अनि यहाँ चाहिँ मैले तपाईँहरूलाई चाहिँ आज यति साह्रो राम्रो ट्रिक म लगाउँदैछु कि तपाईँहरूलाई यो चाहिँ कस्तो ट्रिक भन्दाखेरि चाहिँ तपाईँहरूको यो भित्तामा टसाएर राख्नु भएको हुन्छ, यो भरेपछि यो निकाल्नु निक्लिन्छ नि, निक्लिनु त यो निकाल्नु पर्दाखेरि समस्या आउँछ है, यसमा निकाल्नुपर्छ, कोही बेला लिक हुन्छ, करेन्ट लिक हुने चान्स चाहिँ एकदमै याद गर्नुपर्ने हुन्छ, करेन्ट लिक हुन्छ यसबाट। त्यसको लागि आज सरल उपाय चाहिँ म तपाईँहरूलाई देखाउँदैछु है त। यो भिडियोलाई मन पऱ्यो भने चाहिँ यसो सेयर राम्रोसँगले गरिदिनुहोस् होला। यसको चाहिँ के गर्नु, भित्तामा यो नचलाइकन यो फ्रिज यताउति नसारिकन फ्रिज बेसी सार्दा पनि बिग्रिने चान्स हुन्छ। र यो भरिएको छ भने चाहिँ यसलाई चाहिँ अलग्गै कसरी पानी निकाल्ने भनेर चाहिँ तपाईँहरूलाई म भिडियोमा देखाउँदैछु है त। हेर्नुहोस्, त्यसको लागि चाहिँ तपाईँहरूलाई एउटा सानो पाइप तपाईँहरूले ल्याइराख्नुहोस्, यस्तो पाइप पाउनुहुन्छ सानो खालको। यो पानी पहिला भर्नुहोस् यसरी गरेर हालेर है, यसरी जब पानी यताबाट बग्छ है, टक्क पानी हालेर चाहिँ यताबाट जब बग्नु थाल्छ अलिक हावा पनि निकाल्नुपर्छ यसबाट। हावा चट्टै निस्किसकेपछि चाहिँ यसलाई टक्क तपाईँहरूले यसो गरेर लिएर जानुहोस्। अनि त्यो कुनामा तपाईँहरूको कहाँ कुनामा राख्नु भएको छ फ्रिज होइन, कुनामा राख्नु भएको छ भने चाहिँ यसलाई बन्द गरेर टक्क यहाँ टोबल दिनुहोस् र यसो गरेर यसरी आउँछ। यो हेर्नुहोस् त, यो मजाले यसरी आउँछ। तपाईँहरूको लामो टाइमसम्म यो राख्नुभयो भने हेर्नुहोस् त यहाँ यी मच्छरले अन्डा पारिरहेको छ, यी लार्भाहरू मच्छरको देख्नुहुँदैछ, यो निस्किँदैछ, मच्छर यहीँबाट पैदा हुन्छ। त्यसै कारण यो मेरो पनि म त यो 5-6 दिन 5-6 दिनमा निकाल्ने गर्छु। अहिले टाइम अलिकति त्यस्तै म बाहिर थिएर पाइनँ है। हेर्नुहोस् त, ऊ लार्भाहरू पुरा मच्छरहरू यहीँबाट बनिन्छ, मच्छर बनिने पुरा चान्स छ, बिमारी हुने चान्स छ। यो एकदम यो बर्खाको टाइममा तपाईँले धेरै याद गर्नुपर्ने हुन्छ है त। यसरी राख्ने गर्छु। अनि यो पाइपलाई यहीँ बेरेर राखिदिनुहोस्। एकदमै यो सरल उपाय छ, एकदमै राम्रो कारगर उपाय छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ हेर्नुहोस् त, पानी यता हेर्नुहोस् त, सबै पानी यहाँ निस्किसके हो, यसरी सबै निस्किन्छ। यो सबैले गर्नु सक्नुहुन्छ, यो घरको अर्को मान्छे चाहिँदैन, यसलाई जसले पनि गर्न सक्नुहुन्छ आरामले घरमा।